आयो त्यही काम गरिन्न बुढीको डर मानी, मुखिया झैँ बस्छ छत्र हुक्का तानी।
हे मुखिया झै हुक्का तान्ने आउन तिम्रो पालो, बरु तिमलाई काम दिलाउँछु भैँसीको गोठालो।
ए छत्र साईले गर्न सक्छ यतिको काम पाए, भैँसीले दुध दिन्छ कि नै म गोठालो लाए।
कार्यक्रम इन्द्रेणीका लोक तथा दोहोरी चर्चित गायक छत्र साई र लोक तथा दोहोरी चर्चित गायिका काजल जोशीको पछिल्लो समयका केही जानकारी फलअप भिडियो लिएर हजुरहरूमाझ उपस्थित भइसकेको जानकारी गराउन चाहन्छु। दर्शकवृन्द, यो भिडियो पुरा हेरेर र सुनेर हामीलाई अन्त्यसम्म साथ दिनुहोला। निकै नै प्रतिभा लोक तथा दोहोरी गायिका काजल जोशीले जानकारी दिएअनुसार आफूले र चर्चित गायक छत्र साईले इन्द्रेणी कार्यक्रम भाग 1 देखि नै लाइभ दोहोरी गाउँदै आएको र आफूले र छत्र साईले गाएको लाइभ दोहोरी भने केही निकै नै चर्चाको शिखरमा रहन सफल भएको र पछिल्लो समय भने आफूले र छत्र साईले भाग 1 देखि भाग 11 सम्म निरन्तर लाइभ दोहोरी गाउँदै आएको पनि जानकारी गराउनु भएको छ। आफूले निकै नै चर्चित चर्चित गीत आफ्नो इन्द्रेणी कार्यक्रम रहेको र आफूले लाइभ दोहोरी भने निरन्तर गाउँदै आएको चर्चित गायक छत्र साईले जानकारी गराउनु भएको छ। पछिल्लो समय नै चर्चित गायिका काजल जोशीले बिहे गरेपछि आफ्नो र काजल जोशीको धेरै जस्तो गीत नआएको र आफूहरू पहिला भने आफ्नो र काजल जोशीको निकै नै गीतहरू दर्शक श्रोताले सुनेर आफूहरूलाई यति धेरै माया र साथ दिनुभएको सम्पूर्ण दर्शक श्रोतालाई आफ्नो र काजल जोशीको हृदयदेखि नै आभारी छु भन्दै चर्चित गायक छत्र साईले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले इन्द्रेणी कार्यक्रम पनि नियमित जस्तो आफू कार्यक्रममा उपस्थित हुँदै आएको र आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाउने आफूलाई निरन्तर अवसर मिल्दै आएको चर्चित गायक छत्र साईले जानकारी गराउनु भएको छ। आफूले गाएको गीत टिका सानो र विभिन्न कलाकारहरूसँग गाएको गीत निकै नै दर्शक श्रोताहरूले मन पराइदिनु भएको र निकै नै भ्युज पनि जान सफल भएको र आजभोलि भने आफूले र टिका सानोले कुनै पनि लाइभ दोहोरीहरू गाउने अवसर नमिलेको भन्दै चर्चित गायक छत्र साईले यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले काजल जोशीसँग भाग 1 देखि भाग 11 सम्म गाएको गीत निकै नै दर्शक श्रोताहरूले मन पराउनु भएको र पछिल्लो समय आफूले र काजल जोशीले निरन्तर जस्तो गीत सङ्गीतमा आफूहरू लाग्दै आएको र आफूले निकै नै सङ्घर्ष गरेर आफ्नो आज यो स्थानमा आइपुग्नलाई आफूले धेरै मिहिनेत गरेको भन्दै चर्चित गायक छत्र साईले जानकारी गराउनु भएको छ। निकै नै प्रतिभाशाली लोक तथा दोहोरी गायिका काजल जोशीले पनि जानकारी दिएअनुसार आफूले विभिन्न कलाकारहरूसँग लाइभ दोहोरी गाएको र आफ्नो र छत्र साईको एल्बमको गीत पनि निकै नै चर्चाको शिखरमा रहन सफल भएको र भ्युज पनि निकै नै राम्रो जान सफल भएको र टिकटक पनि निकै नै भाइरल भएको भन्दै चर्चित गायिका काजल जोशीले जानकारी गराउनु भएको छ। आफूले विभिन्न कलाकारसँग लाइभ दोहोरी गाउने अवसर मिलेको र आजभोलि भने आफूहरू विभिन्न ठाउँमा मेला महोत्सव र निकै नै कार्यक्रमहरूमा आफूहरू बिजी व्यस्तताको कारण पनि आफूले इन्द्रेणी कार्यक्रम नै नियमित जस्तो आफू कार्यक्रममा उपस्थित हुँदै विभिन्न कलाकारहरूसँग रमाइलो गर्दै लाइभ दोहोरी गाउँदै आएको भन्दै चर्चित गायक छत्र साईले जानकारी गराउनु भएको छ। पछिल्लो समय आफूले र काजल जोशीले गाएको गीतहरू नियमित जस्तो दर्शक श्रोताहरूले यति धेरै मन पराइदिनु भएको र आफ्नो र काजल जोशी फेरि पनि लाइभ दोहोरी सुन्न र हेर्नलाई चाहनु भएको र आफूहरूले छिट्टै समय मिलेर काजल जोशी र आफूले लाइभ दोहोरी गाउने भन्दै चर्चित गायक छत्र साईले आज यस्तो कुरा जानकारी गराउनु भएको छ। आफूले एकपछि अर्को आफ्नो निकै नै उत्कृष्ट गीतहरू बजारमा आएको र आफूले निरन्तर गीत सङ्गीतमा लागि पर्दै आएको भन्दै आफू